हेलो सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, तपाईँहरूको हालखबर के छ, कसो छ? I hope एकदमै सन्चै नै हुनुहुन्छ होला अनि म पनि आराम कुशलै छु। साथीहरू, आज हामी माथि लेकतिर आएको छौँ। यहाँ यो घरमा चाहिँ हामी चाहिँ बाख्रा चाहिँ थोरै ट्रिटमेन्ट गर्नुपर्ने भएकोले हामी आएको छौँ। देख्न सक्नुहुन्छ यस्तो पुरानो डिजाइनको घर छ है, अनि एकदम मलाई त रमाइलो लागिरहेछ, यस्तो छ। अनि यहाँ बाख्राहरू छ। अनि हामी चाहिँ अब यहाँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि फर्किनेछौँ घरतर्फ। आजको मेरो दिन यसै गरी बित्नेछ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो चाहिँ एकदम लेक हो क्या, यो लेकतिर। अनि त्यही हो, अनि कहिलेकाहीँ ट्रिटमेन्ट गर्ने क्रममा कहाँ कहाँ पुगिन्छ नि त, धेरै रमाइलो लाग्छ है। यस्तो यस्तो ठाउँ यो लेकतिर चाहिँ यसरी आलु रोप्छ है। यो तल यस्तो राम्रो ड्याङ बनाएको छ। अनि आजको मौसम यस्तो छ। अनि हामी चाहिँ अब लगभग फेरि फर्केर चाहिँ खाना खानुपर्ने हुन्छ। अनि घर गएर हाम्रो फेरि पर्म बोलाएको छ, डेरा लिप्नुपर्ने छ साथीहरू। अब हामी चाहिँ काम सिद्ध्याएर चाहिँ घरतर्फ लागिसकेको छौँ। अब हामी घर झर्नेछौँ अनि त्यसपछि फेरि घरको काम गर्नुपर्ने हुन्छ साथीहरू। यो माथि चाहिँ चिया बगान रहेछ। यो चिया त मजाले कटिङ गरेर राखे त राम्रै हुन्थ्यो होला त। यो त लखडी खोला स्कुल। यो लेकतिर पाउने फुल हो, यस्तो दामी छ यो बुकी, यो फुल्दैछ। यो मलाई एकदम मन पर्यो, देख्न सक्नुहुन्छ। म यो चाहिँ लिएर जाँदैछु घरतिर। यति मैले लिएर हिँडेको, तर यो घोप्टे फुल रहेछ क्या, उता नै हुँदैन घोप्टो भएकोले गर्दा कस्तो राम्रै देख्दै यस्तो दामी फुल छ, तर हेर्नु न घोप्टो परिरहेछ। यो लेकको फुलहरू चाहिँ फेरि जस्तो पायो त्यस्तै सुँघ्नु हुँदैन, मात्छ नि त, धेरै विषालु हुन्छ। चाहिँ बाइक राखेको ठाउँ आइसकेको छ। अब हामी यहाँबाट चाहिँ सरासर जानुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् हेर्नुहोस् मेरो फुल कितना सुरत है ये।
अब हामी चाहिँ गोबर लिन जाँदैछौँ। केमा ल्याउने? जेब्रामा ल्याउनुपर्छ गोबर। यसमा हामी गोबर ल्याउने हो अनि चुलो लिप्नु पर्ने छ साथीहरू। यो हाम्रो घरको केरा, यहाँ अर्को नि फलेको छ, एउटा तल ढलेको छ। कान्छी र म जाँदैछौँ गोबर लिन। यहाँ हाम्रो भाउजूहरूको बस्ती यहीँ छ अरे, अनि त्यो गोबर ल्याउने हो। मुला, यो मुला हो, अनि बिउको लागि यो चाहिँ हो। खोइ गोबर? लक्ष्मीले थोरै हग्नु भएछ, हामी चाहिँ लिएर जाँदैछौँ। अब घर यति छ, अब लगेर चाहिँ लिप्नु पर्ने हुन्छ साथीहरू। अब हामी माटो मुछ्नेछौँ, त्यसपछि फेरि फटाफट लिप्नु पर्ने हुन्छ। फाइनल्ली साथीहरू, हाम्रो यो डेराको लुक्स चाहिँ यस्तो भएको छ। अनि आजको हाम्रो चाहिँ काम चाहिँ सकिएको छ। हामी चाहिँ दुईजना भाउजूहरूसँग लिपेको। अनि भोलि यो खाल्डो भर्छु म, आज रात परेको छ। त्यही हो साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा अवश्य लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई छोड्छु। Bye bye, love you all.